नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। बाढी पहिरोले मुलुकका विभिन्न स्थानमा जनधनको क्षति। हुम्लामा एकजना बेपत्ता। हेलम्बुको ग्यालथुम बस्ती र विद्यालय जोखिममा। कोदारी राजमार्ग अवरुद्ध। शिक्षाको गुणस्तर सुधार, विद्यार्थी विदेशिन रोक्ने र निजी विद्यालयलाई सेवामूलक बनाउने 15औं योजनाका लक्ष्य अपुरै। अस्थिरता र राजनीतिक हस्तक्षेप मुख्य कारण भएको विज्ञको बुझाइ। अमेरिकी पूर्वराष्ट्रपति ट्रम्पद्वारा जोर्जियाको फुल्टन काउन्टी जेलमा आत्मसमर्पण, $2 लाख जमानतमा रिहा। र चार देशीय टी-20 महिला क्रिकेट सिरिजमा हङकङले कुवेतलाई हरायो। नेपाल र घरेलु टोली मलेसिया बीचको खेल जारी। लगातारको वर्षासँगै बाढी पहिरोले ठाउँ ठाउँमा जनधनको क्षति भएको छ। चीन जोड्ने कोदारी राजमार्ग पनि अवरुद्ध भएको छ। हुम्लाको रिपगाड खोलामा बाढीले बगाउँदा एकजना बेपत्ता भएका छन्। सोमबारदेखिको निरन्तर वर्षासँगै आएको बाढीले ताजाकोट 4 गल्लावाडाका 50 वर्षीय नन्द ऋषि जैसी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। यस्तै लगातारको वर्षापछि मेलम्ची खोलामा आएको बाढीले हेलम्बुको एक विद्यालय र ग्यालथुम बस्ती उच्च जोखिममा परेको छ। बाढीले बस्ती कटान हुँदा ग्यालथुमका 6 परिवार विस्थापित भएका छन्। बाढीले सरस्वती माविका दुईवटा शौचालय बगाएको छ। विद्यालयका फर्निचर लगायतका सामान सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरी उपरीक्षक बाल नरसिंह राणाले जानकारी दिए। बाढीले बस्ती क्रमिक रूपमा कटान गरिरहेको छ। 4 दिनदेखिको वर्षा अझै रोकिएको छैन। बाढीले मेलम्ची हेलम्बु सडक यातायात र विद्युतीय सेवा अवरुद्ध भएको हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पाले बताएका छन्। बाढीले अम्बाथानमा रहेको मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्समा पनि क्षति पुगेको छ। वर्षाका कारण आयोजनाको मुहान गेटमा ढुङ्गा माटो थुप्रिएको आयोजनाका कार्यकारी निर्देशक कमल श्रेष्ठले जानकारी दिए। यस्तै तातो पानीको 10 किलोमा पहिरो झर्दा चीन जोड्ने कोदारी राजमार्ग अवरुद्ध भएको छ। चीनबाट सामान बोकेर आएका कन्टेनर बाटोमै रोकिएका छन्। यसैगरी लगातार परेको वर्षाका कारण खोटाङको हलेसी तुवाचोङ नगरपालिका 7 महादेव स्थानका 6 घर पहिरोको जोखिममा परेका छन्। वर्षाका कारण पहिरो खस्दा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। दुधकोशी नदीले एउटा स्काभेटर बगाएको छ। सत्ता राजनीतिको किचलोले कोशी प्रदेश सरकार बजेट शून्यताको अवस्थामा पुगेको छ। बजेट कार्यान्वयन गर्ने कानुनी आधार नहुँदा भदौ 11 गतेदेखि कोशी प्रदेश सरकार राजस्व सङ्कलन र खर्च गर्नै नपाउने स्थितिमा पुगेको हो। अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेट कार्यान्वयन गर्न प्रतिस्थापन विधेयक नल्याउँदै कोशी प्रदेशका मुख्यमन्त्री काम चलाउमा परिणत भएकोले बजेट शून्यताको अवस्था आएको छ। जेठ 32 गते अध्यादेश मार्फत ल्याएको बजेटको प्रतिस्थापन विधेयक भदौ 10 गतेभित्र पारित गरी प्रमाणीकरण गरिसक्नुपर्ने हुन्छ। तर अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक पारित नगरी बुधबार राति 12 बजेदेखि प्रदेशसभाको तेस्रो अधिवेशन अन्त्य भएको छ। सरकारले जेठ 32 गते अध्यादेशबाट ल्याएको बजेट फिर्ता गरेर अध्यादेशबाटै नयाँ बजेट ल्याउने तयारी गरेको थियो। बजेटको प्रक्रिया नसकिएकाले बिहिबार सरकारले बजेट ल्याउन सकेको थिएन। हिजो नै सर्वोच्च अदालतले प्रदेश सरकारलाई काम चलाउमा परिणत गर्दै दीर्घकालीन असर पर्ने निर्णय नगर्न परमादेश जारी गरेकोले प्रदेशमा बजेट शून्यताको अवस्था आउने निश्चित भएको हो। सरकारले अदालतको आदेश पालना गर्ने कोशी प्रदेशका प्रवक्ता तथा खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री प्रदीप कुमार सुनारले जानकारी दिए। विज्ञहरूसँग छलफल गर्ने र बजेटले दीर्घकालीन असर नगर्ने सुझाव आएमा प्रदेशमा बजेट शून्यताको स्थिति उत्पन्न हुन नदिन अध्यादेशबाटै बजेट ल्याउन सक्ने पनि प्रवक्ता सुनुवारले संकेत गरेका छन्। सरकारले आगामी आर्थिक वर्षदेखि लागू हुन लागेको 16औं योजनाको अवधारणा पत्र सार्वजनिक गरिसकेको छ। चालु 15औं योजना मार्फत विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्ने, विद्यार्थीलाई विदेशिनबाट रोक्ने, निजी लगानीका विद्यालयलाई सेवामूलक रूपमा रूपान्तरण गर्ने लगायतका लक्ष्य राखिए पनि पूरा हुन सकेका छैनन्। आर्थिक मन्दी, छिटो छिटो हुने सरकार परिवर्तन र शिक्षामा राजनीतिक हस्तक्षेपले लक्ष्य अनुसार प्रगति हासिल हुन नसकेको विज्ञको बुझाइ छ।
16औं योजनाले माध्यमिक शिक्षालाई वृत्ति विकास र उच्च शिक्षालाई उद्यम तथा रोजगार केन्द्रित गर्ने योजना अघि सारेको छ। विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरे पनि सिप अभावमा बेरोजगार हुनुपर्ने बाध्यता रहेको अवस्थामा राष्ट्रिय योजना आयोगले पढ्दै कमाउँदै र कमाउँदै पढ्दै अवधारणा ल्याएको छ।
यसका साथै सबै तहका शिक्षामा डिजिटल प्रविधि, प्रयोगशाला र बहुविधायुक्त पुस्तकालयको प्रयोगमा समेत जोड दिइएको छ। विश्वविद्यालय शिक्षालाई खोज, अनुसन्धान, सिपयुक्त र जीवन उपयोगी बनाउने प्रस्ताव गरिएको छ।
उत्कृष्ट जनशक्तिको विकासका लागि मानव पुँजीको निर्माण गर्ने र त्यसको लागि आवश्यक पर्ने शिक्षालाई जीवन उपयोगी र तपाईँको गुणस्तरीय शिक्षा चाहिँ उपलब्ध गराउने भन्ने खालको चाहिँ हामीले सेक्टरल पहिचान गरेका छौँ र शिक्षाको क्षेत्रबाट शिक्षामा लगानी गरेर शिक्षित नागरिक, शिक्षित जनशक्तिको विकासको माध्यमबाट मुलुकलाई सुशासन, सामाजिक न्याय र समृद्धिको दिशामा लैजाने गरी अबको योजना चाहिँ तर्जुमा हुँदैछ।
सरकारले शिक्षा क्षेत्रमा वर्षेनी कुल बजेटको झन्डै 10% अर्थात् 1 खर्ब 80 अर्ब रुपियाँभन्दा बढी लगानी गर्दै आए पनि उचित प्रतिफल प्राप्त हुन सकेको छैन। उच्च शिक्षामा गुणस्तरको समस्या रहेको र विद्यार्थी विदेशिने क्रम बढ्दै गएका बेला 16औं योजना यसतर्फ केन्द्रित हुनुपर्ने विज्ञको सुझाव छ। शिक्षा क्षेत्रमा बढ्दो राजनीतिक हस्तक्षेप र पटक पटक सरकार परिवर्तनले पनि पञ्चवर्षीय योजनाका लक्ष्य हासिल गर्न नसकेको विज्ञको बुझाइ छ।
चाहिँ सरकार परिवर्तन भइरहने पनि एउटा त ठुलो कारण हो, त्यो त मेजर फ्याक्टर नै भयो। सबै पोलिटिक्स भइसकेको छ भने विद्यार्थीले पोलिटिक्स गर्दैन, गरिहाल्छ नि। उस त्यही अनुसार चाहिँ नियुक्ति गर्दछन् उनीहरूले, अनि त विद्यार्थीले पनि पोलिटिक्स गर्दछन्। भनेपछि यो पोलिटिक्स त सबै गन्जागोल पारेर यहाँ सबै कुराहरू राजनीतिदेखि अरू केही हुँदैन।
कोभिड महामारी र पछिल्लो समय देखिएको आर्थिक सङ्कुचन लगायतका कारण योजनाका लक्ष्य हासिल गर्न नसकेको आयोगका अधिकारीले स्वीकारेका छन्।
कोभिडले गर्दा हाम्रा धेरै लगानीहरू त्यो क्षेत्रमा लगानी भयो, त्यसले गर्दा हाम्रा कतिपय लगानीहरू सङ्कुचित हुन गए र पछिल्लो समय हामीलाई थाहा छ 1-1.5 वर्षदेखि हाम्रो अर्थतन्त्रमा ठुलो एउटा सङ्कुचन आयो। त्यसले गर्दा हाम्रा राजस्वका लक्ष्यभन्दा धेरै कम राजस्वहरू सङ्कलन भए, त्यसले गर्दा पनि हाम्रा लक्ष्य अनुसारको लगानी हुन सकेन। त्यसले गर्दा चाहिँ हाम्रा शिक्षा क्षेत्रमा हाम्रो अपेक्षित लगानी नभएको हुनसक्छ। त्यसले गर्दा चाहिँ हाम्रा केही कमजोरीहरू अथवा केही चुनौतीहरू चाहिँ त्यहाँ रहेको हुनसक्छ।
15औं योजनाले विद्यालय तहको कक्षा 1 देखि 8 सम्मको भर्ना दर सन्तोषजनक रहेको देखाए पनि अधिकांश विषय निराशाजनक छन्। साक्षरताको लक्ष्य पनि पुरा हुन सकेको छैन भने शिक्षालाई सिप र उत्पादनसँग जोड्न सकिएको छैन। 16औं योजनाले यस्ता कमजोरी र अभाव पूर्ति गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपालबाट अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकले दिने हवाई सेवा कोरोना महामारी अघिकै अवस्थामा पुगेको छ। विश्वभर नै कोरोनाको जोखिम हटेसँगै पर्यटकको संख्या बढ्दै जाँदा नेपाल आउने विदेशी एयरलाइन्सको संख्या बढेको हो। कोरोना अघि विभिन्न 30वटा एयरलाइन्सले त्रिभुवन विमानस्थलबाट उडान भर्ने गरेका थिए। 13 अगस्तदेखि चाइना इस्टर्न एयरलाइन्स र जुलाईबाट तिब्बत एयरलाइन्सले उडान सुरु गरेपछि नेपाल उडान गर्ने अन्तर्राष्ट्रिय एयरलाइन्सको संख्या 30 पुगेको छ। नोभेम्बरदेखि थाई एयरवेजले पनि उडान गर्ने तयारी गरेको छ।
नोभेम्बरबाट हाम्रो 2024 को मार्चसम्म विन्टर सेड्युल हुन्छ। त्यो विन्टर सेड्युलमा अझै हाम्रो 1 नोभेम्बरबाट थाई एयरवेजले आउने भनेर चाहिँ हामीलाई चाहिँ अप्लाई गरेको छ र अन्य हाम्रो चाहिँ हङ्गेरीको विज एयर र इन्डियाको हाम्रो स्पाइस जेट र गो एयर पनि उनीहरू अफिसियल्ली हाम्रो प्रक्रियामा आइसकेका छैन, तर चाहिँ उहाँहरू पनि तपाईँको चाहिँ नेपालबाट अथवा काठमाडौँबाट फ्लाइट गर्ने तयारीमा हुनुहुन्छ।
कोरोना अघि 24 घण्टा चल्ने गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले 21 घण्टा सञ्चालनमा छ। हेलिकप्टर र आन्तरिक उडानका कारण दिउँसोको समय थप अन्तर्राष्ट्रिय उडान गर्न नसकिने भए पनि रातिको समयमा अझै जहाज थप्न सकिने प्राधिकरणले जनाएको छ। त्यस्तै आगामी हिउँददेखि भैरवाबाट जजिरा एयरवेज र पोखरामा भुटान एयरले उडान गर्ने तयारी गरेको पनि प्रधानमन्त्रीले जानकारी दिए। नेपाल भारत सीमा 10 गजामा भारतीय एसएसबीले राखेको ब्यारियर हटाइएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 10 बुढा स्थित नेपाली भूमिमा भारतीय एसएसबीले ब्यारियर राखेको खबर थाहा पाएपछि सशस्त्र प्रहरी बल नेपाल शैलेश्वरीगण र भारतीय सीमा सुरक्षा बलका समकक्ष बीचको छलफलबाट हटाइएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताए। ब्यारियर राखेको ठाउँ नजिकै एसएसबीको अस्थायी क्याम्प पनि छ। नेपाली नागरिकले सो क्याम्प पनि हटाउन माग गर्दै आएका छन्। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सरकारले औषधि पसलको अनुगमन गर्न नसक्नुलाई के भन्ने? ए जनस्वास्थ्यमाथिको हेलचेक्राइ, बी कमजोर प्रशासन र सी गैर जिम्मेवार विक्रेता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।